नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईहरुको माझमा चाहिँ भिभो Y12 mobile लिएर आएको छु। यसमा चाहिँ एफआरपी लक लागेको छ। यसलाई चाहिँ एफआरपी कसरी बाइपास गर्न सक्नुहुन्छ भनेर आजको भिडियो चाहिँ तपाईहरुलाई बताउँदैछु। यो भिडियो चाहिँ स्टेप बाई स्टेप अन्तिमसम्म हेर्नुहोला र आफ्नो मोबाइलमा लागेको एफआरपी सजिलैसँग बाइपास गर्नुहोला भन्न चाहन्छु। म सबैभन्दा पहिले चाहिँ यहाँ वाइफाईको सेक्सनमा आइपुगेको छु। तपाईले आफ्नो वाइफाई कनेक्ट गर्नुहोला। मैले आफ्नो वाइफाई कनेक्ट गर्न गइरहेको छु। यहाँनिर चाहिँ तपाईले वाइफाई कनेक्ट गरिसकेपछि सिम्पल्ली तपाईले अब म तपाईहरुलाई चाहिँ ढिला नगरे चाहिँ कसरी बाइपास गर्ने भनेर यसतर्फ लगेर जाँदैछु। सबैभन्दा पहिले चाहिँ तपाई एफआरपी बाइपास गर्नलाई चाहिँ यसको तलतिर आउनुहोला, एड नेटवर्कमा आउनुपर्ने हुन्छ। जस्ट एड नेटवर्कमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले कुनै पनि टाइप गर्न सक्नुहुन्छ। मैले जस्ट यहाँनिर जेपिटी टाइप गरेर चाहिँ वेब सर्चमा क्लिक गरेँ। यहाँनिर चाहिँ यसरी वेब सर्चमा क्लिक गर्ने बित्तिकै I have रेडीमा टिक लगाएर चाहिँ एग्री गर्नुहोला। यहाँ तपाईले गर्ने बित्तिकै चाहिँ भिभो ब्राउजर ओपन भएर आउनेछ। जस्तो तपाईले यहाँनिर हाम्रो खोलिरहेको छ भने तपाई माथि गुगल सर्च चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईले त्यहाँ माथि चाहिँ के लेख्नुपर्ने हुन्छ भने एट रुम भनेर चाहिँ सर्च गर्नुहोला। यहाँ आइसकेको छ। एट रुम सर्च गर्ने बित्तिकै एट रुम बाइपासको वेबसाइट चाहिँ, गुगल बाइपासको वेबसाइट चाहिँ तपाईको सामने खोलेर आउनेछ। अब तपाईले यहाँनिर चाहिँ गुगल क्विक सर्चमा क्लिक गरिदिनु होला र अलाउ गरिदिनु होला। यसरी अलाउ गर्ने बित्तिकै तपाईलाई चाहिँ अर्को ब्राउजर खोलेर आउनेछ। जस्ट तपाईले तल सर्चको अप्सन देख्न सक्नुहुन्छ, जस्ट सर्चमा क्लिक गरिदिनु होला। अब त्यस पछाडि तपाईले यहाँ अर्को ब्राउजर चाहिँ खोज्नुपर्ने हुन्छ। थर्ड पार्टी ब्राउजर खोजेर चाहिँ तपाईले ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो VFX भन्ने चाहिँ अर्को ब्राउजर रहेको छ। जस्ट VFमा चाहिँ तपाईले क्लिक गरेर ओपन गरिदिनु होला यो ब्राउजरलाई चाहिँ। जस्ट मैले यसमा क्लिक गरिदिएँ। अब क्लिक गरेर चाहिँ तपाईले एग्री गर्नुहोला। एग्री गरेर चाहिँ माथि स्किप बटन छ, तपाईले यहाँ अरू पनि इन्स्टल गर भन्छ, स्किप गरिदिनु होला। त्यस पछाडि चाहिँ तपाईले के गर्नुहोला भनेपछि यहाँ चाहिँ एक्टिभिटी लन्चर चाहिँ खोज्नुपर्ने हुन्छ। यहाँनिर माथि एक्टिभिटी लन्चर आइसकेको छ। मैले गेट गरेँ यसलाई। अब यसले चाहिँ एक्टिभिटी लन्चरलाई चाहिँ तपाईको अपडेट हुन दिन, इन्स्टल हुन दिनुपर्ने हुन्छ। यहाँनिर केही समय ल्याउँछ, तपाईले पर्खिनु होला। जस्तो मेरो भइसकेको छ, इन्स्टल भइरहेको छ। यसलाई इन्स्टल गर्न दिनुपर्छ। अब त्यसपछि जस्ट तपाईले ओपन बटनमा क्लिक गरिदिनु होला। ओपन बटनमा क्लिक गर्ने बित्तिकै यो चाहिँ ओपन हुन सुरु भइरहेको छ, लोडिङ लेखिरहेको छ। यसरी लोडिङ लिइसके पछाडि चाहिँ हाम्रो एक्टिभिटी लन्चर चाहिँ ओपन भइसकेको छ। अब तपाईले यहाँ चाहिँ सर्च अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ खोज्नुपर्ने हुन्छ कि भने पछाडि तपाईले फ्याक्टरी रिसेट भनेर चाहिँ खोज्नुपर्ने हुन्छ। फ्याक्टरी टेस्ट भनेर चाहिँ, सरी, टेस्ट गर्ने बित्तिकै चाहिँ यहाँ हाम्रो अप्सन आएको छ। यसलाई हाइड गर्न सकिन्छ। हामीले चाहिँ यसलाई हाइड गरेर चाहिँ सेकेन्ड अप्सन चाहिँ तपाईले चुज गर्नुहोला। यहाँनिर पुरा स्पष्ट देखाएको छैन, मैले झोकिएको छु। यहाँनिर चाहिँ तपाईले के गर्नुहोला भने माथिको फर्स्ट अप्सनले काम गर्यो भने सेकेन्ड अप्सन चाहिँ तपाईले चुज गरिदिनु होला यहाँनिर चाहिँ। र तपाईले सेकेन्ड अप्सन चुज गरेर चाहिँ अब इन्जिनियरिङ टेस्ट मोडमा छ, यसमा क्लिक गरिदिनु होला। यतापट्टि आएर चाहिँ ब्याक टु होम गर्नुहोला र इन्स्टलाइजेसन टु इङ्ग्लिस गर्नुहोला। गर्ने बित्तिकै तपाईको फोन खोलेर यसरी सजिलैसँग एफआरपी बाइपास भएर तपाईको सामने आउनेछ। यसरी तपाईले सजिलैसँग एफआरपी बाइपास गर्न सक्नुहुन्छ। हस्त साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।